कास्की र काठमाडौँको मुद्दामा धरौटीमा छुटेपछि राष्ट्रपा सभापति रवि लामिछाने विरुद्ध अब रुपन्देही, चितवन र पर्सामा पनि प्रहरीले मुद्दा दायरको प्रक्रिया अघि बढाएको छ। रुपन्देहीमा प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। बुटवलको सहकारीमा प्रहरीले मूल अभियोग गत वर्ष नै दायर गरेको थियो। चितवन र पर्सामा पनि पूरक अभियोग पत्र दायरको तयारी भइरहेको छ। ती जिल्लामा लगेर यसअघि नै लामिछानेको बयान पनि प्रहरीले लिइसकेको छ। मूल अभियोगमा सामान्य ठगीको मुद्दा मात्र दायर भएकोमा पूरक अभियोगमा भने संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत लगाइएको छ। सहकारीको ठगीमा संलग्न मुख्य आरोपीलाई पक्राउ र अनुसन्धानमा चासो नदिई गोर्खा मिडियामा जोडिएका आधारमा लामिछानेलाई केन्द्रित गरी अनुसन्धान भएकाले यसलाई रासोपाले राजनैतिक प्रतिशोधको आरोप लगाउँदै आएको छ भने यही आरोपमा दुई अदालतबाट रवि धरोटीमा छुटिसकेका छन्। यसैबीच पोखराको सूर्य दर्शन सहकारी ठगीमा लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको आदेश बदरको माग गर्दै उक्त अदालतमा दिइने निवेदनको मस्यौदा उच्च सरकारी वकिलको कार्यालयमा पुगेको छ। सातैजनालाई पूर्वपक्षका लागि कारागार पठाउने आदेशको मागसहित निवेदनको मस्यौदा जिल्ला सरकारी वकिलको कार्यालयले तयार गरेर उच्च सरकारी वकिल कार्यालयमा बुझाएको हो। जिल्ला न्यायाधीश राईको गत बिहिबारको आदेशबाट लामिछानेका साथै गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, अध्यक्ष जीबी राईका साझेदार रामबहादुर खनाल र लीला पछाई, सूर्यदर्शन सहकारीका पूर्व पदाधिकारी मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ रिहा भएका थिए। जिल्ला अदालत कास्कीले जोशीसँग 88 लाख, लामिछानेसँग 65 लाख, पछाइसँग 37 लाख, खनालसँग 15 लाख, कृष्णबहादुर गुरुङसँग 1 लाख, मीना गुरुङसँग 5 लाख र आरती गुरुङसँग 5 लाख धरोटी मागेको थियो। उनीहरू सातैजनाका सम्बन्धमा जारी जिल्ला अदालतको बेरितको आदेश बदर गरी पाऊँ भनी बुधबार निवेदनको मस्यौदा तयार गरी उच्च सरकारी वकिल कार्यालय पोखरामा बुझाइएको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। जिल्ला अदालतको आदेश बदरको माग गर्नुका पछाडि धेरै कारण रहेको जिल्ला न्यायाधिवक्ता काफ्लेको भनाइ छ। पीडितमा पर्न जाने असर, दावी गरिएको बिगो अङ्क, विभिन्न कसुरमा प्रतिवादीलाई हुन सक्ने सजाय, अनुसन्धानका क्रममा संकलित पीडितको उजुरीपछि बरामद गरिएको सर्भर, वित्तीय विश्लेषण औँलाएका त्रुटि लगायतका समग्र आधार हेर्दा यस्ता प्रकृतिका कसुरमा थुनामै राखी कारवाही गर्नुपर्छ उनले भनेकी छन्। प्रतिवादीबाट न्यून बिगो लिइएको समेत काफ्लेले उल्लेख गरिन्। मिसिलसँग तत्काल बाजिएका प्रमाण प्रतिवादीहरू कसुरदार होइनन् भन्ने देखिँदा देखिँदै र अदालतबाट आदेश हुँदा समेत प्रतिवादीहरू तत्काल बुझाइएका प्रमाणबाट समेत कसुरदार होइनन् भन्ने अवस्था देखिँदैन भन्ने स्वीकार गरिसकेको अवस्थामा समेत अदालतबाट थुनामै राखी कारवाही गर्नुपर्नेमा अति न्यून बिगो लिएर धरोटीमा छोड्ने आदेश भएको छ, जुन त्रुटिपूर्ण छ, जसलाई बदर गरी पाऊँ, प्रतिवादीहरूलाई थुनामै राखी पाऊँ भनेर हामीले निवेदन पठाएका छौँ। उच्च सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता एवं सूचना अधिकारी महेश अर्यालले जिल्ला सरकारी वकिल कार्यालयले बुझाएको निवेदनको मस्यौदामाथि अध्ययन भइरहेको जानकारी दिँदै सम्भवतः शुक्रबारसम्म उच्च अदालत पोखरामा निवेदन दर्ता गर्ने बताएका छन्। यसैबीच सूर्यदर्शन बचत पीडित संघर्ष समितिले सहकारी समस्या समाधान गर्नुको सट्टा झनै जटिल बनाउँदै लगिएको भन्दै आपत्ति जनाएको छ। सहकारी समस्यालाई जटिल बनाउनमा सरकार, प्रशासन, जिम्मेवार निकाय र विभिन्न दल संलग्न रहेको संघर्ष समितिको आरोप छ। सूर्यदर्शन बचत पीडित संघर्ष समितिले सहकारी ठगीका आरोपितलाई मुद्दा पूर्वपक्षका लागि धरोटीमा रिहा गर्ने आदेश र प्रक्रिया त्रुटिपूर्ण भन्दै पुनरावेदन गर्न माग गरेको छ। यस आदेशले हामी सहकारी पीडितको न्यायमा आघात पुग्ने खतरा बढेको छ। सरकार, शासन र शक्ति केन्द्रलाई नै प्रभावमा पार्न सक्ने आरोपीहरू थुनामुक्त हुनुले हामी सहकारी पीडितले न्याय पाउनेमा संशय बढेको छ। यो विषय कुनै व्यक्तिगत आग्रह, पूर्वाग्रह, कुनै राजनैतिक प्रभाव, नाफा घाटा वा कुनै प्रतिशोधको होइन। यो हामी सहकारी पीडितको न्यायको हो, पीडितले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जिल्ला अदालतको आदेशले पीडितलाई थप पीडा दिएको भन्दै उनीहरूले त्यस आदेशमाथि थप कानुनी उपचारको माग गरेका छन्। आदेश सहकारी पीडितप्रति पूर्वाग्रहपूर्ण देखिन्छ। पुस 25मा सम्मानित कास्की जिल्ला अदालतले गरेको आदेश उप यथाशीघ्र थप कानुनी उपचारका लागि पुनरावेदनको प्रक्रिया अगाडि बढाउन सरकारसँग जोरदार माग गर्छौं, विज्ञप्तिमा भनिएको छ। समग्र सहकारी पीडितको न्यायसँग जोडिएको यस विषयमा ढिलासुस्ती भएर विषयान्तर गर्न खोजिए सम्पूर्ण सहकारी पीडित एक भई थप आन्दोलनमा उत्रने जानकारी पनि गराउन चाहन्छौं। जिल्ला अदालतको आदेशका सम्बन्धमा न्याय परिषदमा उजुरी दिने चेतावनी पनि पीडितले दिएका छन्।